Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमा फेरि पुनः एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर आदरणीय मित्रहरू, मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गर्न नभुलिदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनमा थिचेर जोडिनु हुनका लागि पनि म यहाँहरूलाई आग्रह गर्दै आज पनि म नयाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएकोले गर्दा म यहाँहरूलाई मेरो भिडियोतिर लिएर म जान चाहेँ। सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
आदरणीय मित्रहरू, आजको मेरो विशेष गरेर आजको भिडियोको विषयवस्तु चाहिँ के छ भने नेपालमा जुन अहिले दुई तिहाईको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन गठबन्धनले बनेको ओली सरकार छ केपी ओलीको नेतृत्वमा, जुन अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा जुन सरकार छ नेपालमा दुई तिहाईको, अहिले चाहिँ भयङ्कर ठुलो ठुलो कामहरू गरिरहेको छ दुई तिहाईको अहिले सरकारले। यहाँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालतिर पनि यहाँहरूले छ्यापछ्याप्ती अहिले उहाँहरूकै कामको एकदमै चर्चा परिचर्चा चुलिएर गएको छ। किनभने उहाँहरूले चाहिँ अहिले पछिल्लो खण्डमा उहाँहरूको कार्यकालमा चाहिँ यो दुई तिहाईको सरकारको कार्यकालभित्रको सबैभन्दा ठुलो काम अहिले चाहिँ विश्वकप नै उहाँहरूले जितेको र विश्वलाई नै हराएर उहाँहरूले एकदमै ठुलो कार्य गरेको भन्ने चर्चा परिचर्चा भइरहेको छ। अब उहाँहरू छिट्टै नै विश्वलाई त हराइसक्नुभयो, अब अन्तरिक्षतिर पनि उहाँहरू मिसन लिएर जाने भन्ने कुराहरू अब सायद चाँडै नै तयारी अवस्थामा छ भन्ने कुराहरू अब केही दिनमा सुन्न पाइएला जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ? यो कुराहरू मैले भनिरहँदाखेरि किन मैले यो कुरा भनिरहेको छु भने जो एकदमै चर्चा परिचर्चा विभिन्न खालको उहाँको हरकतहरूले होइन कि उहाँको आफ्नो काम कार्य, उहाँको कुशलता, उहाँको कार्यकुशलताको कारण नेपालको एउटा एकदमै डामाडोल भएको, एकदमै धराशयी अवस्थामा भएको विद्युत प्राधिकरणलाई जुन अवस्थामा उहाँले पुर्याउनु भयो त्यस बापत उहाँलाई पुरस्कार स्वरूप अहिलेको जुन दुई तिहाईको सरकारले चाहिँ अपदस्थ गरिदिएको छ। यो एकदमै खेदजनक छ, निन्दनीय छ, यो घोर आपत्ति छ। किनभने उहाँ जस्तो निष्ठावान कर्मचारीहरूलाई सरकारले प्रोत्साहन प्रोत्साहित गराउनु पर्नेमा झन् साह्रो उहाँलाई चाहिँ हतोत्साहित गर्ने, बर्खास्त गर्ने, अपहेलना जस्तो गर्ने उहाँलाई जुन कार्य गरियो यो एकदमै दुःखद हो। यो कार्यले गर्दाखेरि नेपालमा नेपाली जनताहरूलाई धेरै नै दुखी बनाएको छ। 3 करोड जनताहरूको एकमात्र आशाको केन्द्र कुलमान घिसिङ बन्न पुगेको जुन उहाँको पहिलो कार्यकालदेखि नै उहाँले कुशल एउटा हुनुपर्ने कर्मचारीको एउटा संस्था, सरकारी संस्था जुन चलाएर एउटा नेपाललाई अँधेरोबाट उज्यालोमा लानको लागि जति योगदान गर्नुभयो त्यति नै उहाँको कदर गर्नुपर्थ्यो। उहाँलाई राज्यले सम्मान गर्नुपर्नेमा झन् उहाँलाई चाहिँ एकदमै गलहाताएर उहाँलाई चाहिँ निकाल्ने कार्य भएको छ। यो एकदमै दुःख कुरो छ, दुःखको यो एकदमै नेपाली जनताहरूले अहिले त्यसैको लागि सरकारको विरुद्धमा विभिन्न ठाउँहरूमा विभिन्न नारा जुलुसहरू विरोध प्रदर्शनहरू गर्नु परिरहेको छ। यस्तो अवस्था निम्ताउनु पर्ने स्वयं सरकारको एउटा लाचारीपन हो। एउटा जो व्यक्ति चाहिँ स्काउटको भाडा करोडौँ नतिरेर बसेको भन्ने ठुलो विवाद, एउटा विवादित व्यक्तिलाई चाहिँ मन्त्री बनाएर जो व्यक्तिले चाहिँ कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्नेदेखि लिएको विभिन्न दुःखहरू दिँदा दिँदा अन्तिममा उहाँलाई अपदस्थ गरेरै छाडेको छ। यस विषयमा तपाईँहरूलाई के भन्नु छ, के छ यहाँहरूको सुझाव, पक्कै पनि यहाँहरूले कमेन्टमा गर्न भन्न नभुल्नुहोला भन्दै आजको मेरो विषयवस्तुलाई चाहिँ यो देशभरि उहाँको जुन कुलमान घिसिङलाई हटाइसके पछाडिको अवस्थाको बारेमा, जहाँ जुन ठाउँमा विभिन्न एक ठाउँमा मात्रै होइन, अहिले देशव्यापी रूपमा प्रत्येक जिल्ला, चोक, नगर, हरेक क्षेत्रमा चाहिँ सरकार विरुद्ध आन्दोलन सुरु भइसकेको छ। त्यसको केही झलकहरू म यहाँहरूलाई देखाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मित्रहरू, अहिले जुन कुलमान घिसिङको पक्षमा सरकार विरुद्धमा भनेर विभिन्न कुराहरू एक्टिभिस्टहरू जमाएको गरेको छु। सरकारको हो। कोही जनतालाई घुस नदिने भन्दा पनि एक व्यक्तिलाई जनतालाई घुस नदिने पहिलाबाट यो प्रतियोगिता कैयौँ ठाउँमा देखा दिन्छ। विभिन्न कुराहरूमा यो सरकारको आफ्नो चरित्र उजागर गरिसकेको छ। मैले मात्रै नभएर यहाँहरू सबैलाई नै थाहा भएको विषय हो। यहाँहरूले पक्कै पनि निहाली नै रहनुभएको छ।
पाराले दुःख पाए साराले। कस्तो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कस्तो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वर्तमान गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई न्याय दे।
उहाँको यो अपमानजनक बहिर्गमन हामी देशभक्त नेपाली जनताहरूलाई किमर्थ स्वीकार्य छैन। तत्काल मन्त्री परिषदको यो निर्णय फिर्ता हुनुपर्छ। हामी सबै देशभक्त नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्दै यो दलाल भ्रष्ट केपी सरकारलाई हामी 24 घण्टाको अल्टिमेटम दिन चाहन्छौँ। 24 घण्टाभित्र मन्त्री परिषदको निर्णय खारेज भएन भने 24 घण्टाभित्र हाम्रो नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल हुनुभएका उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्नियुक्ति गरिँदैन भने अब हुने क्षतिको जिम्मेवार यो भ्रष्ट दलाल सरकार हुनुपर्नेछ। यसको जवाबदेही हामी हुने छैनौँ।
आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाउन नभुलिदिनु होला। यो एकदमै दुःखको कुरा भन्नुपर्छ, जो व्यक्तिले चाहिँ राष्ट्रको लागि अहोरात्र खटेर ठुलो योगदान दिन सफल हुनुभयो उहाँलाई नै यसरी अपदस्थ गरिँदाखेरि एकदमै निश्चय पनि दुःखकै कुरा मान्नुपर्छ। र गर्छु भन्ने मान्छेलाई पनि गर्न नदिएको प्रमाणित यहीँबाट हुन्छ भन्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि यहाँहरूले कमेन्टमा लेख्न नभुलिदिनु होला भन्दै फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आज भने म यहाँहरूमा ओझेल पर्न चाहेँ। हस्त नमस्ते, सेवा।